ल है साथीहरू, हजुरहरूलाई गाउँघरको चियाउ कस्तो लाग्छ ल हेर्नुहोस्। यति धेरै चियाउ रहेछ। हुन त म यता घुम्दै आउँदाखेरि यति धेरै चियाउ देखेँ कि यति धेरै चियाउ, ल हेर्नुहोस्। म यसलाई हतार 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 गरेर म यसलाई टिप्दैछु, किनकि यो अरूले देख्यो भने लगिहाल्छ। त्यसै कारणले यसलाई मैले छिटो छिटो टिप्दैछु, आधी च्यात्दै र हतार हतार गर्दैछु। हेर्नुहोस्, यति धेरै ठुटामा यो चाम्रे च्याउ पलाएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यो धेरै स्वादिष्ट हुन्छ, चाम्रो चाम्रो तरिकाको हुन्छ पकाएर खाँदाखेरि। यो च्याउलाई मैले मात्रै खाने होइन, हजुरहरूलाई मनपर्छ भने कमेन्टमा बताउनुहोस्, म हजुरहरूलाई पनि दिन्छु। ल हेर्नुहोस्, यति राम्रो च्याउ, यो सब्जीको हाहाकारमा हेर्नुहोस् त, यति धेरै च्याउ भेट्यो। हेर्नुहोस्, 2-3 छाक पुग्ने भयो यसलाई। अब टक्क यसलाई लगेर घरमा पानीमा चोबालेर राख्छु र आधी खान्छु र फ्रिजमा राख्छु यसलाई। ल हेर्नुहोस् है, धेरै राम्रो च्याउ, धेरै राम्रो छ। हजुरहरू मेरो यो एनके भ्लगमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर कमेन्टमा ओके लेखिदिनु होला। म पनि सकेसम्म मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई सपोर्ट गर्छु। आजै सदस्यता बन्नुहोला है मेरो युट्युब च्यानलमा। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा बताउनुहोला। ल हेर्नुहोस्, धेरै नै च्याउ छ, यो 3 केजीभन्दा बढी छ यो च्याउ। ल हेर्नुहोस्, यसलाई मैले मात्रै खाने होइन, यसलाई लगेर बाँडेर खान्छु म, सबैलाई दिन्छु। यो जहिले तहिले यो धेरै नै पलाउँछ यस्तो। ल हेर्नुहोस्, यसलाई म यति हतार हतार गरेर टिप्दैछु। हेर्नुहोस् त, यो च्याउ चाम्रे च्याउ भन्छ यसलाई। यो भनेको अरूभन्दा थोरै स्वादिष्ट हुन्छ, चाम्रो चाम्रो टाइपको हुन्छ।
अलिक छिप्पिएछ हौ च्याउ,
हेर्न सक्नुहुन्छ तपाईँहरू, सायद देख्नु पनि भएको होला हजुरहरूले।
खाँदा भइहाल्छ नि।
गाउँघरमा यो ठुटामा पलाएको च्याउ हो। यो ठुटो भनेको चाहिँ कदम भन्छ, कदमको पोचिएको मुढामा उम्रेको च्याउ हो। यो धेरै नै चोटि खाएको हो। हस् त, धन्यवाद एनके भ्लगमा हजुरहरू सबैलाई।